तपाईको फेसबुकमा यस्तो विज्ञापन आएको छ कि छैन? यहाँ एकजना मानिस बोलिरहेका छन्। ब्याकग्राउन्डमा एउटा विज्ञापन जस्तो सामग्रीसँगै चिट्ठा खेलाइरहेको देखिन्छ। कमेन्ट बक्समा लाइभ गर्ने पेजकै लिङ्कहरू हालिएको छ। लाइभमा बोल्ने व्यक्तिले त्यो लिङ्कमा क्लिक गरेर चिट्ठामा सहभागी हुन र रकम जित्न हौसाइरहेका हुन्छन्। त्यो लिङ्क क्लिक गर्दा जोखिम छ कि छैन कसरी थाहा पाउने त? लिङ्क क्लिक गर्नु अघि त्यो कस्तो हो र ठगी हुने जोखिम छ कि छैन भनेर अब च्याट जीपीटीले नै भनिदिन्छ। फेसबुक लाइभमा आएको यो भिडियोको स्क्रिनसट निकालेर च्याट जीपीटीमा @malwarebytes के यो स्क्याम हो भनेर सोधौँ है त। मालवेयर बाइट्सको सहयोगमा च्याट जीपीटीले स्क्रिनसटको विश्लेषण गरेर यो स्क्याम हुन सक्ने सम्भावना 85% भन्दा माथि देखाउनुको साथै यस्तो ठगी कसरी चल्छ र तपाईँ कसरी जोगिने भन्ने उपायहरू समेत बताइदियो। यसबाहेक हामीले कमेन्ट बक्समा उपलब्ध गराइएको लिङ्क समावेश गरेर यसअघि जस्तै पुनः च्याट जीपीटीलाई सोध्यौँ के यो ठगी हो। मालवेयर बाइट्सको सहयोगमा च्याट जीपीटीले उपलब्ध गराएको लिङ्क विश्लेषण गरेर लिङ्क थ्रेट डेटाबेसमा नभेटिए पनि त्यस्तो लिङ्क स्क्यामरले प्रयोग गर्ने गरेको र शङ्कास्पद तथा स्क्याम हुने सम्भावना उच्च रहेको जवाफ दियो। यो सुविधाको अर्को रोचक पक्ष भनेको टु वे रिपोर्टिङ पनि हो, जसको अर्थ यदि तपाईँले कुनै नयाँ प्रकारको स्क्याम फेला पार्नुभयो भने च्याट जीपीटी भित्रै रहेको रिपोर्ट एज सस्पिसियस बटन थिचेर सिधै रिपोर्ट गर्न सक्नुहुन्छ। जस्तै हामीले माथि लिङ्क स्क्याम हो कि होइन भनेर सोध्ने क्रममा मालवेयर बाइट्सको थ्रेट इन्टेलिजेन्स रिपोर्ट पनि समावेश गरिएको छ। स्क्रिनमा देखाए जस्तै रिपोर्ट एज सस्पिसियसमा थिच्न सकिन्छ। यति सजिलै च्याट जीपीटीले स्क्याम हो कि होइन भनेर भनिदियो। त्यसको लागि तपाईँले च्याट जीपीटीमा प्रख्यात साइबर सुरक्षा कम्पनी मालवेयर बाइट्स लिङ्क गर्नुपर्छ। यसको लागि च्याट जीपीटी खोल्नुहोस् र लगइन गर्नुहोस्। च्याट जीपीटीको बायाँतर्फ माथि रहेको एप्स विकल्पमा क्लिक गर्नुहोस्। यहाँ सेटिङ्सबाट पनि जान सकिन्छ। अब तपाईँले च्याट जीपीटीमा लिङ्क गर्न सकिने विभिन्न एपहरू देख्न सक्नुहुन्छ। त्यसको लागि माथि सर्च बक्समा मालवेयर बाइट्स टाइप गर्नुहोस् र मालवेयर बाइट्स एपमा क्लिक गर्नुहोस्। अब मालवेयर बाइट्सलाई च्याट जीपीटीसँग जोड्न कनेक्टमा क्लिक गर्नुहोस्। यसरी एकपटक कनेक्ट गरेपछि मालवेयर बाइट्स सधैँको लागि तपाईँको च्याट जीपीटीमा उपलब्ध हुन्छ। अब कुनै शङ्कास्पद लिङ्कबारे सोध्नु पर्यो भने @malwarebytes is this a scam जस्ता कुराहरू प्रश्नको रूपमा सोध्न सक्नुहुन्छ। यदि कुनै सामग्री सुरक्षित देखिएन भने मालवेयर बाइट्सले प्रयोगकर्तालाई ब्लक गर्ने, जवाफ नदिने वा आधिकारिक माध्यमबाट मात्रै सम्पर्क गर्ने जस्ता व्यवहारिक सुझावहरू पनि दिन सक्छ।